साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। इलामबाट वर्षेनी काठका गोलिया निकासीमा वृद्धि, निजी वनका उपभोक्ताले उचित मूल्य नपाएको गुनासो। जनकपुर अञ्चल आयुर्वेद औषधालयमा औषधि खरिदमा अनियमितता, तोकिएका सामग्री खरिद नभएको कर्मचारीको आरोप। र वीरगञ्ज पथलैया औद्योगिक करिडोरसँगै बाराको सिमरामा स्तरीय होटल खोल्ने क्रम बढ्दो, होटलमा मात्रै 1.5 अर्ब लगानी। अब पूरा समाचार। पूर्वी पहाडी जिल्ला इलामबाट वर्षेनी गोलिया निकासीमा वृद्धि भए पनि किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। स्थानीय स्तरमा भेनियर उद्योग र दक्ष जनशक्ति नहुँदा भेनियरका लागि कच्चा पदार्थको रूपमा रहेको गोलिया तराई निकासी हुने गरेको हो।
निजी जग्गाबाट बिक्री गरिएका गोलिया प्रति क्युबिक फिट 150 रुपियाँमा बिक्री हुने गरेका छन्। कृषकहरूले निजी जग्गामा उत्तिस, मलातो, चिलाउने, शिरिष र सिमल उत्पादन गरी बिक्री गर्ने गरेका हुन्। ढुवानीमै बढी खर्च हुने भएकाले ठेकेदार मार्फत बिक्री गर्दा पनि किसानको हातमा थोरै रकम पुग्ने गरेको छ। ठेकेदारले मूल्य अभिवृद्धि कर बुझाएर पुर्जी लिएर तराईका जिल्लामा गोलिया निकासी गर्दै आएका छन्। तराईमा गोलियाबाट उत्पादित कच्चा भेनियर सुकाउनका लागि सजिलो हुने र वन ऐन अनुसार इलाममा उपयुक्त स्थान नभएकाले निकासी गर्न बाध्य भएको व्यवसायीको भनाइ छ।
यो गोलिया हाम्रो यसबाट चाहिँ झापा जाने गर्दछ र झापा जाने क्रममा चाहिँ यहाँबाट चाहिँ ढुवानीको लाग्छ जुन, र यहाँ हाम्रो यहाँ भेनियर नखोल्नको कारणमा चाहिँ विशेष गरेर यहाँ जनशक्तिको अभाव अनि यो वन जङ्गलहरू चाहिँ एकदम राष्ट्रिय वन जङ्गलहरू नजिक भएको कारणले गर्दाखेरि 2 किलोमिटर हुनुपर्ने कानुनको समस्याले गर्दा पनि यहाँ भेनियर खोल्न नसकिरहेको समस्या।
इलामबाट वार्षिक रूपमा निजी जग्गाबाट 28 लाख र सामुदायिक वनबाट 65,000 क्युबिक फिटको गोलिया तराईका जिल्लामा निकासी हुने गरेका छन्। 10 देखि 15 वर्षमा बिक्रीका लागि तयार हुने भएपछि इलामका कृषकहरूले पनि गोलियालाई नगदे बालीकै रूपमा रुख लगाउन थालेका छन्।
निजी जग्गा धनीहरूबाट लगभग लगभग 28 लाख क्युबिक फिट बराबरको काठ यस जिल्लाबाट निकासी भएको थियो, जसबाट 4.5 करोड बराबरको चाहिँ मुहकर बापतको रकम चाहिँ जम्मा हुन गएको छ। त्यसै गरी सामुदायिक वनबाट लगभग 65,000 क्युबिक फिट बराबर काठ चाहिँ यस जिल्लाबाट चाहिँ लिलाम बिक्री भएको देखिन्छ र जसबाट लगभग 2.25 करोड बराबरको चाहिँ मुहकर र राजस्व गरेर चाहिँ नेपाल सरकारलाई चाहिँ आम्दानी भएको देखिन्छ।
गोलिया निकासी मार्फत दैनिक 850 मजदुरले रोजगारी पाउनुका साथै वार्षिक 1 अर्ब 12 करोड 50 लाख बराबरको आर्थिक कारोबार समेत हुने कार्यालयले जनाएको छ। इलाममा हाल एकमात्रै भेनियर उद्योग सञ्चालनमा रहेको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
विगतमा जनकपुर धाम उपमहानगरपालिकाको मातहतमा रहेको जनकपुर अञ्चल आयुर्वेद औषधालयमा अनियमितता भएको खुलेको छ। अब अस्पतालमा आर्थिक वर्ष 2075-76 मा खरिद गरिएका औषधिसहित अन्य सामानहरूमा अनियमितता भएको हो।
जनकपुर अञ्चल आयुर्वेद औषधालयका प्रमुख डाक्टर सीमा झाका श्रीमान सरोज राय यादवले सञ्चालन गरेको औषधि पसलबाट अस्पतालले विभिन्न मितिमा औषधि खरिद गरेको छ। अस्पतालले औषधि खरिदका लागि निकालेको कोटेसनमा प्रमुख झाले आफ्नो श्रीमानलाई औषधि खरिदका लागि दिनुभएको थियो। कार्यालयका कर्मचारीले औषधि खरिदमा अनियमितता भएको बताए पनि डाक्टर झाले भने स्वीकार गर्नुभएको छैन।
यो अफिसमा पनि गर्नुभएको होला। अब आरोपै लाउनु छ भने त जे पनि लाउन सकिन्छ, तर अब कागज जे तरिकाले हामी डकुमेन्टेसन गरेर गएको छौँ, 5 लाखभन्दा माथिको टेन्डर हुन्छ, हाम्रो धेरै बजेट पनि थिएन, जम्मा 237, त्यो पनि हामीले लास्टमा पायौँ। त्यो पनि अफिसमा एउटा पनि औषधि थिएन। अनि हामी स्टोर, मेरो स्टोर प्रमुख हुनुभयो उहाँ र हामी औषधि किन्न हामीले प्रक्रिया अगाडि बढायौँ, फर्म दर्ता गरेर जसको कोटेसनमा पऱ्यो उसीसँग हामीले खरिद गरेको छौँ।
अस्पतालमा फर्निचर खरिदको नाममा जय मा लक्ष्मी फर्निचर उद्योगलाई 79,440 प्राकृतिक जडीबुटी औषधि उपभोग भुक्तानी स्वरूप 49,920 रुपैयाँ भुक्तानी दिएको छ। तर त्यस अनुसारले कार्यालयमा सामानहरू उपलब्ध नरहेको अस्पतालमा कार्यरत कर्मचारीको भनाइ छ। गाउँघर क्लिनिक सञ्चालनका लागि रकम नहुँदा आयुर्वेद सञ्चालनमा समस्या भएको छ।
तऽ हमरा सबके जे गाँव घर क्लिनिकके जे पारिश्रमिक होती से नगरपालिकासँ दै छलै, तऽ ओ नगरपालिकासँ अभी तक जे सब हमसब खटली तकरा सबके न कासके न प्राविधिकके केकरो नहि अखन तक मिलल है। आ सञ्चयो कोष हमसब जे दैलेखसँ अखन ये सरुआ भऽ कऽ एलियै अगहनमे ओहि मनसीरमे, तऽ मनसीरसँ अभी तक तलब खा लेलियै अखन तक, मगर सञ्चय कोष जमा नहि केलियै अखन तक। एहिके केकरो नहि अखन से हमरा सबके
कथी कहि रहल छथि सञ्चय कोषके सन्दर्भमे?
कहै छी कि हम पठा देले छी जमा होइत से कहिके कहै छी, मगर अखन तक जमा नहि।
कर्मचारीहरूका अनुसार जनकपुर धाम उपमहानगरपालिकाले सञ्चय कोषको पैसा समेत पठाएको छैन। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
वीरगञ्ज पथलैया औद्योगिक करिडोर अन्तर्गत बाराको सिमरामा तारे होटल खुल्ने क्रम बढ्न थालेको छ। औद्योगिक करिडोरका साथै पर्सा राष्ट्रिय निकुञ्ज र भारतीय सीमा क्षेत्रबाट आउने पर्यटकलाई मध्यनजर गर्दै सिमरामा तारे होटल निर्माण हुन लागेको हो। दर्जन बढी सञ्चालित स्तरीय होटलहरूले ग्राहकको बढ्दो चापलाई थेग्न नसकेपछि सिमरामा सुविधा सम्पन्न होटल खोल्ने क्रम बढ्न थालेको हो। पछिल्लो समय करिब 1.5 अर्ब लगानीका आधा दर्जन तारे रिसोर्ट र स्तरीय होटलहरू निर्माण र सञ्चालनको तयारीमा रहेका छन्। काठमाडौँ निजगढ द्रुत मार्ग र निर्माणको चरणमा रहेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका कारण पनि होटल अझै खुल्ने देखिएको छ।
भइरहेको छ। यो एउटा औद्योगिक करिडोर, वीरगञ्जबाट पथलैयासम्मको औद्योगिक करिडोरमा यहाँ फ्याक्ट्रीहरूमा आउने औद्योगिक पाहुनाहरू, विशेष गरी सिमरा विमानस्थलबाट काठमाडौँ जाने पर्यटकहरू यो ठाउँमा रमाउने, यहाँ बस्ने गर्दछन्।
पछिल्लो समय सिमरामा सञ्चालित 4 तारेदेखि स्तरीय होटल र रिसोर्टहरूले गति लिएपछि विभिन्न क्षेत्रका मानिसहरूको गन्तव्य सिमरा बन्न थालेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सल्यानको बरलाका तरकारी किसानहरूले कृषि विज्ञसँग परामर्श लिएसँगै तरकारी उत्पादन बढाएका छन्। फोन र अनलाइनको प्रयोग मार्फत विज्ञसँग परामर्श पाएपछि कृषकहरूको आम्दानीमा समेत वृद्धि हुँदै गएको छ।
सल्यानका किसानले विज्ञसँग परामर्श लिन थालेपछि तरकारीमा लाग्ने रोग किरा नियन्त्रण, जग्गा र माटो पहिचान लगायतका समस्याबाट मुक्ति पाएका छन्। स्थानीय तहमा कृषि प्रविधिको कमी भए पनि प्रविधिले सहज तुल्याएको किसानको भनाइ छ।
यो ठुल्ठुलो रोग लाग्न लाग्यो भनेपछि डाक्टर केदार बुढाथोकीसित हामी सिधै फोन गर्छौँ काठमाडौँ। अनि उहाँ फोन गरेपछि यसो यसो भयो डाक्टर साहब भनिसकेपछि उहाँहरूले यस्तो औषधि हाल्नुहोस्, यसरी जानुहोस् भनेर, अथवा भिटामिन हाल्ने, भिटामिनको कमजोरी भयो भने पातको भाग प्यालो हुने अथवा केही फरक हुने भयो भने फोनबाट भन्छौँ भनेपछि उहाँहरूले भनिदिनुहुन्छ। अनि त्यही किसिमले हामी यहाँ औषधि गर्छौँ।
स्थानीय तह र जिल्लामा पर्याप्त कृषि विज्ञहरू नभएका बेला काठमाडौँको विज्ञको सल्लाह अनुसार खेती गरेकाले प्राविधिक समस्या समाधानमा कृषक समेत सक्षम हुँदै गएका छन्। कृषकले मोबाइलबाट प्राविधिक सेवा लिन थालेपछि तरकारीबाट 13 लाख रुपैयाँसम्म आमदनी गर्ने गरेका छन्। तरकारीबाटै किसान हेमराज भण्डारीले यो सिजनमा 4 लाख आमदनी गर्नुभएको छ।
खुर्सानी छ, भिन्डी छ, त्यहाँबाट मैले छ यो टमाटर हुन लाग्छ, करेला छ, चिचिनाहरू 4 लाख रुपियाँ चाहिँ हुन्छ वार्षिक। गर्ने मान्छे त्यो सक्दैन, सक्क बोट खुन्ने मारिदिन्छन्, उखरी मारिदिन्छन्, त्यो हुँदैन, त्यो तालिमै हुनुपर्छ यो गर्नलाई।
सल्यानमा उत्पादन गरिएको तरकारी बेच्नलाई किसानहरूलाई सहज भएको छ। व्यापारीले कृषकका खेतबारीमै गएर तरकारी खरिद गर्न थालेपछि कृषक यस पेसाप्रति आकर्षित बन्दै गएका हुन्। जनता टेलिभिजनका लागि मिना बुढाथोकी, सल्यान।
मकवानपुरमा धार्मिक पर्यटनका लागि विभिन्न तीर्थस्थलहरूको विकास भइरहेको छ।
पर्यटकलाई आकर्षित गर्न हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 सानानटार स्थित चनौटा जंगलमा रहेको उमा महेश्वर नीलकण्ठ ज्योतिर्लिङ्ग धाममा नयाँ धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ।
5 वर्ष अघि जंगलमा रहेका ढुङ्गाहरूमा विभिन्न भगवानको आकृति भेटिएपछि यो क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गरिएको हो। उमा महेश्वर नीलकण्ठ ज्योतिर्लिङ्गधामको रूपमा प्रसिद्ध तीर्थस्थल विकास भएको छ। जंगलको बीचमा रहेको धाममा साउनको सोमबार दर्शनार्थीहरूको विशेष भिड लाग्ने गर्दछ भने विभिन्न चाडपर्व तथा विशेष अवसरमा तपोवनमा सर्वसाधारणको घुइँचो लाग्छ।
यहाँ चाहिँ फर्स्टचोटि आउँदैछु, थाहा थिएन यस्तो राम्रो यो प्राकृतिकले दिएको यति सुन्दर ठाउँ रहेछ, तर यति नजिकको दूरीमा पनि त्यति थाहा थिएन। यहाँ चाहिँ एकदम सरकारले यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ।
तपोवनको विकासका लागि हेटौडा उपमहानगरपालिकाको 19 नम्बर वडाले 8 लाख रुपैयाँ उपलब्ध गराएको छ। प्रदेश सरकारले पनि धामको विकासका लागि यो आर्थिक वर्षमा 30 लाख रुपैयाँ विनियोजन गरेको छ।
धार्मिक पर्यटनलाई पनि प्रवर्धन गर्ने, त्यहाँ चाहिँ नि अरू पर्यटनहरू रमाइलो पिकनिकहरूको लागिलाई पनि त्यसलाई विकास गर्ने, अहिले डिभिजन वन कार्यालयसँग सहकार्य गरेर त्यो सिमसार क्षेत्रको व्यवस्थापन पनि गर्ने।
स्थानीय हरिबहादुर अधिकारीको सपनामा समानटारको जंगलमा रहेको खोल्सामा विभिन्न भगवानको आकृति, नाग लगायतको शिला रहेको जानकारी आए पश्चात तपोवनको पत्ता लागेको हो। स्थानीय र ब्राह्मणहरू मिलेर यस स्थलको नाम उमा महेश्वर नीलकण्ठ ज्योतिर्लिङ्गधाम तपोवन स्थल राखिएको हो। धार्मिक पर्यटनलाई प्रवर्धन गर्दै आफ्नो कला संस्कृतिको जगेर्ना गर्न र पर्यटक भित्र्याई समग्र मुलुकको विकास गर्ने लक्ष्य स्थानीय सरकारले समेत राखेको बताएको छ। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले ज्येष्ठ नागरिकहरू जिउँदो इतिहास भएको बताउनु भएको छ। इतिहासका पाना पल्टाएर भन्दा पनि ज्येष्ठ नागरिकहरूबाट इतिहासका धेरै विषयवस्तु थाहा पाउन सकिने चुमानले बताउनुभयो। गैडाकोट नगरपालिका वडा नम्बर 1 मा आयोजित कार्यक्रममा चुमानले ज्येष्ठ नागरिकको सम्मानका लागि सबै राजनीतिक दलले सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा 80 वर्षदेखि 104 वर्षसम्मका 100 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको थियो भने एसई र कक्षा 12 उत्तीर्ण गरेका 50 जना विद्यार्थी पनि सम्मानित भएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भोजपुर नगरपालिका वडा नम्बर 2 हेलौछामा लामो समयपछिको प्रतीक्षापछि स्थानीयले विद्युत सेवा उपभोग गर्न पाएका छन्। लामो समयसम्म वैकल्पिक उज्यालो र कतिपय स्थानीय टुकी दियालोमा बस्न बाध्य बनेका थिए। सदरमुकामबाट दूर दराजमा रहेका गाउँमा विद्युत सेवा उपभोग गर्न पाएपछि स्थानीय हर्षित बनेका छन्।
खुसी लागिरहेछ। अब योभन्दा अघि हामीले अब धेरै दुःख सङ्घर्ष गर्नु पर्थ्यो। हामीले टुकी बत्ती भन्दा अगाडि हामीले कुपी बालेर पनि, अब कुपी नहुँदाखेरि हामीले ढोड सिटा बालेर पनि हामीले धेरै दुःख जेउलो गरेका थियौँ।
खुसी छौँ, अब गाउँलेहरू पनि सबैजना खुसी छ, हामी पनि खुसी छौँ। छोटो समयमा होइन अलिकति अब बत्ती विस्तार गर्न पाइयो, दुईवटा टोलमा मात्रै भए पनि होइन।
तत्काललाई वडा नम्बर 2 मा 475 घरधुरी मध्ये जिमी गाउँ र मगर गाउँका करिब 100 घरमा विद्युत सेवा विस्तार गरिएको हो। भोजपुरको धावखर्क, सुन्तले, बाखोर, आहाल डाँडा हुँदै करिब 11.5 किलोमिटर मुख्य लाइन विस्तार गरिएको छ। सो स्थानसम्म विद्युत पुर्याउनका लागि 57 लाख बजेट खर्च भएको नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रले जनाएको छ।
9वटा स्थानीय तहकै हामीलाई एक किसिमले बजेटको पाबन्दी दिएको छ। त्यो बजेटमा निर्भर भएर हामीले 9वटै स्थानीयमा क्रमबद्ध रूपमा विद्युत विस्तार भइराखेको छ।
विद्युत विस्तारले स्थानीयको टुकीको अँध्यारोमा बस्नुपर्ने बाध्यता हटेको छ। विद्युतको प्रयोगमा स्थानीयले आयमूलक काम गर्ने समेत बताइएको छ।
रूपन्देहीको बुटवलबाट मोरङको विराटनगरतर्फ जाँदै गरेको स्कर्पियो सप्तरीको कञ्चनरूप नगरपालिका वडा नम्बर 11मा दुर्घटना हुँदा एकको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। बा 16 च 2235 नम्बरको स्कर्पियो अनियन्त्रित भएर दुर्घटना हुँदा रेडियो नेपाल बुटवल संवाददाता डाल्सन अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार दुर्घटनामा वाणिज्य संघका अध्यक्ष जेपी कडेल, तिलोत्तमा नगरपालिका 1का वडा अध्यक्ष तामनाथ पाण्डे, वडा नम्बर 5का अध्यक्ष सोहन चौधरी र चालक अशोक भण्डारी गम्भीर घाइते भएका छन्। घाइते चारैजनालाई उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल पठाइएको छ। अन्त्यमा प्रमुख समाचार। इलामबाट वर्षेनी काठका गोलिया निकासीमा वृद्धि, निजी वनका उपभोक्ताले उचित मूल्य नपाएको गुनासो। जनकपुर अञ्चल आयुर्वेद औषधालयमा औषधि खरिदमा अनियमितता, तोकिएका सामग्री खरिद नभएको कर्मचारीको आरोप। र वीरगञ्ज पतलैया औद्योगिक करिडोरसँगै बाराको सिमरामा स्तरीय होटल खुल्ने क्रम बढ्दो, होटलमा मात्रै 1.5 अर्ब लगानी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।